बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू।
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
बच्चा बच्चा भात के मानि।
अलि उठाउ दिदी, रुन नदेऊ।
उठ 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 उठ।
उठाउ। नरौ नानी।
चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
बाउभित्र
बाउ नि बिमारी छ।
अब भदै रहेछ ऊ के
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि के कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ।
कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको?
दिदी
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले? मलाई चाहिँ चिन्यौ?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो
हो हो हो हो।
जेठा दाजु सबैभन्दा
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
म जेठो दाजुको छोरा।
दाजुको छोरा।
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनी त बिहा गरिसक्यो नि।
हो,
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हो न?
पढ्छ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई बचाइदियो।
हरिडा एउटा रुया बनाएर सबै रुन्छ।
भगवान्ले रुराइदियो मलाई। छोराहरू अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
नरु नरु नरु।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो।
सुक्रा।
यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
माल्दै माल्दै भन्छु म नि पहिलादेखि। अब ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो, ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ थाहै छैन मलाई त।
ऊ त्यो रिठे मात्रै थियो अरे म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त।
आम्ने बा ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
छेकम्बार।
सेकम्बार?
छेकम्बार, गोर्खा जिल्ला।
गोर्खा जिल्ला चाइनाको छेउछाउ।
चाइनाको छेउमै पर्छ। फेरि म चाहिँ माथि जानुपर्छ क्या।
कहाँ?
माथि नै।
उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता।
के गरेर बस्ने?
अहिले आउने होइन,
एक वर्षपछि मात्रै आउँछ नि, दसैँ तिहारतिर मात्रै आउँछ नि।
त्यहाँबाट त हाम्रोतिर फरै लाग्दैन होला त्यो ठाउँबाट त।
के हेर्नुभयो दाइ?
त्यो त हिमाल छ यता,
हिमाल त देख्दैन यहाँबाट हिमाल।
हिमाल देख्दैन यहाँबाट।
यस्तो ठाउँमा बस्छन् नि।
हिमालकै छेउमा।
है।
खै कस्तो ठाउँमा बसेको रहेछ?
यसो गर्नु।
होइन, हामी त दाजुभाइ गुच्चा खेलिन्थ्यौँ सानो केटाकेटीमा।
मैले त्यतिखेर सानो बेलामा कति पिट्थेँ उसलाई, खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हारजित हुन्छ, त्यहाँदेखि फेरि यतिकै पिट्ने क्या मैले।
यहाँ के मुनिले
सपनामा त घरिघरि त भेट्थ्यो। सानो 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 सानोमा होइन, सानै देख्छु नि।
अब फेरि जान्छु भन्छ, उहीँ आउँछ कि आउँदैन।
अब भेटघाट भयो, अब नागरिकताहरू बनाउनु पर्छ।
अहिले त बाउ छ आमा छ, अब त मलाई धेरै दुःख भयो।
बनाउनु त
दसैँमा चाहिँ जसरी भए पनि आउनु, त्यहाँ म फोन गर्छु, कन्ट्याक्टमा रहँदै गर्नुपर्छ। अब बुढेसकाल लागिसक्यो, बिहा पो गर्नुपर्छ त अब खोजेर।
ऊ गरेन नि फोन नम्बर तिम्रो फोटो खिचेर त्यो अनुहार चाहिँ त्यहाँ सेभ गर्नुपर्छ क्या, नत्र त्यो नाम र ऊ मात्रै लेखेर मैले पनि बुझ्दै बुझ्दैन, जान्दैन क्या।
अनि फोन नम्बर हामीलाई पनि दिइराख्नु नि त नि।
तिमीले पनि पढेकै छैन होला।
पढ्ने बेलामा गुच्चा खेलेर मलाई ट्याङ्की ट्याङ्की कुटेको।
काम फोन
अनि दाइको फोन छ होला नि,
छ मेरो, तर सानो छ मेरो त, फोटो बस्दैन।
सानो भए पनि मलाई फोन नम्बर मलाई दिनु।
हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको थियो।
हामी पनि तपाईँलाई फोन गरिरहेको छौँ।
तपाईँलाई नि अहिलेसम्म के त्यो महिनाको हिसाबबाट त्यस्तो केही दिएको छैन पैसा?
केही छैन,
त्यस्तो गरिरहनु भन्दा मायामारीहरू उहाँबाट कसरी हुन्छ आउनु यतै? अब
काम त गर्यो, त्यो खानु मात्रै दिँदो रहेछ क्या, पैसा चाहिँ नदिने रहेछ।
काम त गयो, खानु र लाउनुको लागि ऊ मात्रै हुन्छ।
खानु र लाउनु मात्रै दिएर त नि के चाहिँ फाइदा भयो त? जिन्दगी आफ्नो लाइफ त्यतिकै गइसकिसक्यो। गोठालो जस्तै गोठालोको पनि सकभर हुन्छ एउटा महिनामा तलब दिने,
एउटा हुन्छ नि हौ, यहाँ पौधर पाइरहेको छ नि।
कुकुरलाई जस्तो रहेछ नि अब खायो
खायो अघायो काम गरिदियो भयो।
त्यही त।
त्यो अनुसारले कसरी बस्नुहुन्छ? जसरी पनि तपाईँ आउनुपर्छ यता। अब त्यो छोडिएर ठाउँ कसरी हुन्छ?
आउनु त पर्छ, तर आउँछ कि आउँदैन भन्ने भयो। यहाँ हृदयमा टुङ्गो भएन, गएपछि आउँछ पनि आउँदैन।
आइज आइज फुपा भित्र त तै डर छ।
यहाँ आउँदा
म एक्लै जान्छु, अप्ठ्यारो हुन्छ क्या, ठोकिन्छ।
ठोक्नु त ठोक्छ।
यस्तो
के भयो? धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ।
अब आउँछु भन्ने एउटा आश लाग्यो, दसैँभन्दा अगाडि आइपुग्नु बस्छु बाबु।
म आउँछु, जसरी नै आइपुग्छु। तपाईँले पनि बाले पनि केही पिर नमानिकन बस्नु है त।
ल ल अब कता गएर बास बास्नु हो?
आमा मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है,
पर्दैन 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 पर्दैन।
लिएर राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए।
पछि सकेसम्म यहाँ बस्ने गरी आउँछु।
दशैं मान्न घर फर्किने बाचा पनि गरे।
त्यो साहुसँग कुराकानी मिलाएर चाहिँ आउनु, अरू कुरो मलाई के चाहियो र, केही पनि चाहिँदैन।
आमालाई बाउलाई राम्रोसँग हेर्नु है।
अब बिहा पनि पो गर्नुपर्छ त।
बिहा चाहिँ त्यतिकै राख्नु पर्ला जस्तो।
ल्याऊ, हाम्रो बाबु त अझै ल्याउँछु भन्दा तातिन्छ के को।
हट, त्यस्तो दुई तिनवटा त ल्याउनु हुँदैन बाउले जस्तो।
ल्याऊ,